त्यो ह्युमर त हो, यस्तो हो क्या, जस्तै कमेडी भनेको एउटा त कि तपाईँले त्यसलाई काल्पनिक दुनियाँमा लान सक्नुपर्छ होइन, अनि त्यहाँ पुगेर मान्छे रिलेट हुनसक्छ, रिलेट गराउन सक्नुपर्छ होइन, कि त भइरहेको कुरामा ठ्याक्कै रिलेट गराएर फन निकालिदिनु भयो भने मान्छे रिलेट गर्छ क्या। हेर्नु न रमेश भाइ यार, मेरी श्रीमती लास्टै डर लाग्दैछ यार, मेकअप लाउन्जेली नम्रता मेकअप धुयो कि नरबहादुर, साना तिना कुरामा न्यु झगडा पऱ्यो भने पनि खुर्र बाथरुमभित्र जान्छ अनि मेकअप धोएर आएर भन्छ आइज मर्द मर्द भिडौँ भनेर। रिचालाई जज किन राख भनेर कसले जज गर्दैछ र फेरि होइन? यदि जज गर्न केही क्वालिटी चाहिन्छ भने हामीले त्यसरी यत्तिकै रिसाले बस्नुभएको होला के भन्छ भनेर यस्तो हेरेर पनि ठुलो कुरा नगर्नु लागि।
हरेकको कपी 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 भनिराख्नु भएको छ कि दर्शकहरूले, होइन?
हजुर हजुर
यो यसको कपी भयो, यो उसको कपी भयो, किन कपी चाहिँ किन आफ्नै सृजना गर्न सकिँदैन थियो?
हो, 5 महिना पछाडि बन्छ यार, आफ्नो यहाँ मन कस्तो बत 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 पोलिराखिरहेको छ, नचाहिने कुरो नगर है।
जस्तो त्यो हाम्रो चारजना जजहरूबाट होइन, अहिले तपाईँले रोस्ट गर्नु पऱ्यो भने कसलाई गर्न चाहनुहुन्छ?
हजुर, मेन मुद्दा त त्यही नै हो फेरि होइन। कमेडीको जति पाटो भयो भने डक्टर जतिसुकै विशेषज्ञ होस् न, काम त रोग निको पार्ने नै होइन, रोग निको पार्ने भने त डक्टर भएन नि त फेरि, जाओस् भनेर सट्टै चाहिँ जाँदैन होइन।
फेरि जाओस् भन्ने बित्तिकै के जाओस्, सट्टै जाँदैन होइन, केही त्यस्तो प्रस्तुति।
तर मलाई चाहिँ के लाग्छ भने कमेडीको लिमिट चाहिँ हुँदैन होइन। ऋषि धमला सर एकदमै रेस्पेक्टेड मान्छे हो होइन, पत्रकारले उहाँको योगदान पत्रकारितामा धेरै नै छ, यो कुरा त घाम जस्तै छर्लङ्ग छ नि त।
आदरणीय दर्शकवृन्द नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विकल श्रेष्ठ उपस्थित भएको छु एउटा रमाइलो अनि अर्को भिडियोको साथमा। आज पनि सदा चाहिँ मसँग एकजना गेस्ट हुनुहुन्छ, जो गेस्ट चाहिँ जुन एपिसोडमा जानुहुन्छ, जुन सोमा जानुहुन्छ, त्यो सोको रोनक नै चेन्ज हुन्छ र आज पनि त्यस्तै हुनेवाला छ। हाम्रो सोको आज सबैभन्दा रमाइलो एपिसोड यो हुन्छ जस्तो लागिरहेछ मलाई सकभर त होइन, किनभने एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँको परिचय दिएर भनौँ न मैले सक्दिनँ होला, किनभने उहाँको परिचय धेरै छ। उहाँ जर्नलिस्ट पनि अनि कमेडियन पनि अनि फेरि धेरै धेरै विधामा उहाँ इन्भल्भ हुनुहुन्छ र उहाँसँगको आजको कुराकानी एकदमै रमाइलो अनि रोचक हुनेवाला छ। सदा चाहिँ आज हामीसँग गेमहरू त छँदैछ, क्वेसनहरू पनि छँदैछ, मेरो हातमा आइसकेको छ र यो गेम र क्वेसनसँगैको जुन पनि हाम्रो वार्तालापहरू छ कस्तो लागिरहेको छ, यो श्रृङ्खला कस्तो लागिरहेको छ, प्रतिक्रिया गर्नु भने नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्दिन भने नबिर्सिनु होला। म स्वागत गर्छु उहाँलाई। स्वागत छ सुमन कोइराला हुनुहुन्छ आज हामीसँग।
Thank you so much दाइ, thank you so much.
के छ सुमन, मैले सुरुमै खोकिहालेँ, एकदम रमाइलो मान्छे।
होइन अलिक बेसी नै भन्नुभयो होइन, अप्ठ्यारो हुँदै थियो मलाई, र पनि ठिकठाक छ भाइ। तपाईँ सन्चै हुनुहुन्छ, आराम?
म एकदम आराम छु होइन। पूर्वेली कान्छा भनौँ न, पूर्वकै मान्छे हामी होइन, रक्स होइन, पुरा रक्स है।
हजुर हजुर, पूर्व रक्स भयो नि त होइन।
कमेडियन सबैलाई हँसाइराख्ने मान्छे, आफूलाई दुःख पर्दा चाहिँ त्यो हुन्छ नि, हँसाउने मान्छे कोही भइदिए हुन्थ्यो या त दुःखै मनाउन नपाउने हो कि कस्तो के हुन्छ?
त्यो पनि हुन्छ, तर त्यस्तो खालको दुःखै मनाउने स्थिति त मेरो थिएन होइन, किनकि टप 10 सम्मको जर्नी पनि ठिकठाकै थियो। अभियसली अब एउटा तयारी गरिसकेपछि त्यो ठाउँबाट निक्लिनु पर्दाखेरि त नरमाइलो त लागिहाल्छ होइन, किनकि त्यसको लास्ट पोइन्ट त थिएन होइन। तर अब जहाँबाट निक्लेको थियो त्यसमा फेरि सेटिस्फाइड हुनुपर्ने चाहिँ कम्पलसरी नै त थियो नि, दोस्रो विकल्पै थिएन, त्यहीबाट मेन्टेन गरियो। अनि प्लस कमेडी भनेको पनि अब एक हिसाबले त अहिले त सिर्जनै हो अहिले न पहिले होइन, त्यही भएर त्यही त हो, स्याडनेसमा ह्युमर खोजेपछि नै कमेडियन हुने हो।
हाम्रो सुमनलाई चाहिँ होइन, पहिलाबाट कमेडी गरिरहेको हो कि बिचमा ठ्याक्क कमेडी च्याम्पियन्स आउनु बित्तिकै होइन म पनि कमेडी गर्नुपर्छ भन्ने जस्तो लागेर गरे हो कि कति भयो यो कमेडी फिल्डमा लागेको?
हजुर, होइन होइन, लगभग 5 वर्ष भयो हुन चाहिँ होइन। अब फिल्मै लागेको म पहिला एफएममा गर्थेँ पूर्वमा, रेडियो रामधुनी भन्ने, त्यहाँ पनि कमेडी प्रोग्रामहरू चलाउँथेँ। त्यहाँबाट टेलिभिजनको यात्रा सुरु भयो, टेलिभिजनमा पनि त्यहीँ पूर्वमै थियो हेरिना टेलिभिजन, त्यहाँ 3 वर्ष जति स्ट्यान्डअप कमेडी सो चलाएँ। अनि त्यसपछि काठमाडौँ आइसकेपछि पनि मैले काठमाडौँमा केही टेलिफिल्महरूमा सानो सानो रोलहरू गरिराखेको थिएँ होइन। भनेपछि लगभग 6 वर्षको करियर भइसकेको, करियर त नभनौँ, 6 वर्ष चाहिँ मैले मेहनत गर्दै थिएँ, सिक्दै थिएँ।
जर्नी।
अनि त्यहाँपछि चाहिँ अनि कमेडी च्याम्पियन आयो, अनि कमेडी च्याम्पियनमा जाने कि नजाने कस्तो खालको हो पहिलो सिजन होइन, त्यो छुट्टै एक्साइटमेन्ट थियो नि त, अनि जानु मन लागेर हाँकिएको।
त्यत्रो अडिसनबाट चाहिँ त्यत्रो जुन छानिएर आउनुभयो, तपाईँ टप 10सम्म पुग्नुभयो, त्यो त एकदमै ठुलो कुरा हो होइन।
हजुर।
तर अझ पनि अगाडि केही राउन्डहरूसम्म पुगेको भए अझ पनि सुमनको त्यो जुन टिआरपी छ हुन्छ नि, पपुल्यारिटी, त्यो एउटा अझ बढ्थ्यो कि?
त्यो त स्वाभाविक नै हो नि। मैले जम्मा एउटा दुईवटा तिन चारवटा भिडियो फालेँ होला होइन, नेसनल टिभीको थ्रुबाट मेरो चारवटा भिडियो गयो। अब त्यसमध्ये पनि अब म त बेस्ट गर्न सक्छु जस्तो लाग्दै थियो, विभिन्न कुराहरूले चित्त कम्पिटिसन थियो नि त, कमेडीका साथसाथै कम्पिटिसन थियो, अनि विभिन्न कुराहरूले प्रभाव पारिराखेको थियो, अझ राम्रो गरिन्थ्यो, अझ राम्रो हुन्थ्यो, त्यो त स्वाभाविक रूपमा हुनु नै थियो। तर अब आउट नै भइसकेपछि त केही भन्न सकिएन, भोटको हो होइन। अब फेरि हाम्रो अब भोटिङ सिस्टम पनि त्यस्तै ई सेवाबाट थियो। हुन त ई सेवामा पनि थुप्रै मान्छे हुनुहुन्छ, 22 लाखभन्दा बेसी युजरहरू हुनुहुन्छ होइन। अनि अहिलेको अर्थमा त अब आफ्नै कमजोरीले आउट भयो भनौँ न, त्यही
आफ्नै कमजोरी कस्तो के कमजोरी थियो होला?
सायद अब भोटिङ सिस्टम नै भन्छु म चाहिँ, भोटसम्म पुगेकै हो म होइन, जनताहरूले पनि रुझाउनु भएकै हो। अब तपाईँलाई त्यो हाम्रो फिजिकल राउन्डको भिडियो नै लगभग 5.5 लाख जति भ्यू पुगिसकेको छ होइन, अनि कमेन्टहरू पनि राम्रै आइराखिरहेछ। त्यहाँ पनि थियो, तर त्यहाँ पनि धेरै प्रतिभाशाली अरू पनि हुनुहुन्थ्यो। प्लस अब भोटिङमा अलिक बेसी जसको पहुँच भयो त्यसैले त हो जित्ने त सो।
दर्शकबिनहरूले त्यो कमेडी च्याम्पियन्सको कै भनौँ न त्यो अकस्मात छुटेको या त त्यो तपाईँको सो हेर्न नपाउनु भएको दर्शकहरूले यदि हेरिराख्नु भएको छ भने सुमनको चाहिँ पहिलो त्यो जुन प्रहसन थियो, जुन एउटा तपाईँको पर्फर्मेन्स थियो, त्यो थोरै जाओस् न।
हजुर हुन्छ, फेरि अब त्यो क्यारी गर्नलाई चाहिँ गाह्रै पर्छ होइन, किनकि होइन जस मेरो त्यो टोन थियो होइन, सहरमा र गाउँमा कस्तो खालको लभ स्टोरी हुन्छ भन्ने खालको थियो, अनि गाउँले टोनमा मैले बोलिरहेको थिएँ क्या, त्यही के पो थियो डाइलग नै मैले त्यति त बिर्सिसकेँ होइन र अहिलेसम्म चाहिँ।
जे भए पनि हँसाउने भनौँ न एउटा मजाको।
होइन कस्तो कुरो गरेको, 5 वर्ष पछाडि भन्छ, ए 5 महिना पछाडि भन्छ यार, आफ्नो यहाँ मन कस्तो भत्ता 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 पोलिराखिरहेको छ, नचाहिने कुरो नगर है। यो हाम्रो गाउँतिर लगभग यसरी नै हाम्रो यही लवाजमा कुरा हुँदै थियो, सो मैले त्यसलाई क्यारी गरिरहेको थिएँ।
बता बता। जस्तै हाम्रो नेपाल त होइन, अब छिमेकी मुलुकबाट अलिकति धेरै प्रभावित पनि छ नि त होइन, अलिक छिमेकी मुलुकमा धेरै अलिक राम्रो कमेडियन सोहरू होइन जुन उत्पादन भइरहेको छ, तर हाम्रो नेपालमा त पहिलोचोटि हो यो होइन।
हजुर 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 हो
उताको तुलनामा दर्शकहरूले तुलना गरिराख्नु भएको छ, तपाईँले जति कमेन्टहरू पनि देखिराख्नु भएको होला होइन, कमेडी च्याम्पियन्सको उसलाई लिएर अहिले बाहिरिसकेपछि तपाईँले त्यो एनालाइज अझ धेरै गर्न पाउनु भएको होला होइन, कस्तो लाग्छ, के छ कमी कमजोरी होइन?
हजुर हजुर हजुर। त्यति उसमा त मैले हेरेको छैन कमेन्टहरू होइन अनेस्टली भन्दाखेरि, तर पनि के छ भने एक थरी सो थियो नि त, इन्डियामै पनि कपिल शर्मा सो एकदम हाइटमा थियो होइन, नेपालमा यो फेजको सो आएकै थिएन क्या, नेपालमा चलेकै थिएन।
थिएन थिएन।
स्ट्यान्डअप कमेडी केही जोनमा युट्युबमा हुँदै थियो एक खालको होइन, तर यो अब सबै खालको विधाको स्ट्यान्डअप कमेडीलाई समेट्ने सो आएकै थिएन क्या। यो सो आइदिनु नै लगभग कमेडी सिनको त चेन्ज भयो नि त, कति ट्यालेन्टहरू छ भन्ने कुरा। अब तपाईँले अहिले पनि हेर्नुहुन्छ भने 15-15जना एटलिस्ट त कमेडी च्याम्पियनबाट लिड गर्ने खालकै कलाकारहरू, क्षमता भएकै कलाकारहरू आउनु भएको छ नि त होइन। अनि यसले चाहिँ एउटा नयाँ पुस्तातिर लगो क्या, धार नै चेन्ज गरेर मलाई त एकदम नै खुसी लागेको छ होइन। अनि त्यो विदेशीबाट नेपालमा यतिको सो आउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँहरूको लाइभ जाँदै गर्दाखेरि थोरै त्यो मैले जे होस् एउटा सबैजना त्यहाँनिर हुनुहुन्छ होइन, अब तपाईँ फेरि अब आफ्नै चिनेकै होइन गाउँले दाजुभाइ, अनि त्यो भइसकेपछि अझ एउटा हेर्ने अर्कै छुट्टै ऊर्जा हुँदो रहेछ क्या।
हजुर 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 हजुर
अनि म त्यो हेरिरहन्थेँ, त्यहाँ कमेन्टमा चाहिँ होइन हरेकको कपी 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 भनिराख्नु भएको थियो क्या दर्शकहरूले होइन, यो यसको कपी भयो, यो उसको कपी भयो, किन कपी चाहिँ किन आफ्नै सृजना गर्न सकिँदैन थियो र?
हजुर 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 हो। मैले चाहिँ एउटा पनि जोक कपी गरिनँ है यत्रो यात्रामा, यो तपाईँलाई भन्छु होइन, मैले एउटै पनि गरिनँ होइन।
तपाईँको नभनौँ, अरूले पनि, अरू कन्टेस्टेन्टहरूले पनि।
अरूको फेरि अब उहाँहरूको एउटा ऊ हुन्छ क्या, के भन्नु भने एक त जजहरूले पनि हामीलाई उहाँहरूलाई भनिसक्नु भएको थियो होइन, तपाईँले भनेको कुराहरूले उठाएको पनि हो, म पनि मान्छु होइन, तर उहाँहरूको प्रेजेन्टेसनले फेरि त्यसलाई छोपिदियो क्या, प्रेजेन्टेसनले मान्छे हाँसे होइन। अब सायद त्यो चाहिँ के हुन्छ भन्दा पर्सनल भ्यूमा जान्छ क्या, अब तपाईँलाई कुन कमेडियन मनपर्छ भन्ने कुरा हो होइन, उहाँहरूलाई पनि मन पराउने त हुनुहुन्छ नि त होइन, एज युजुअल सृजना गर्छ भनेर मलाई मन पराउने पनि हुनुहुन्छ होइन। त्यो चाहिँ आज अडियन्सकै हातमा हुन्छ क्या, अब कसलाई लिने कसलाई के गर्ने भनेर जसले हँसायो त्यही त ठुलो हो। उसले यदि त्यो जोक सुनेकै थिएन भने त त्यसको लागि त त्यो जोकले काम गर्यो नि त त्यो अडियन्सलाई त, अनि त्यो फर्स्ट लाफ्टर त दियो नि त, कमेडियनको कामै लाफ्टर दिने हो होइन आफ्नो सृजनाबाट। अनि त्यो भने अब निश्चित नसुनेका मान्छेलाई काम गरो, सुनेकालाई मन पर्दैन होइन, किनकि त्यो सुनिसकेको थियो, लाफ्टर आइदिएन होला, या सुनिसकेकै भए पनि त्यो त्यो छुट्टै तरिकाले प्रेजेन्ट गर्दाखेरि अझ बेसी मजा आयो होला होइन। त्यो हिसाबले अब त्यो त अडियन्सको पोइन्ट अफ भ्यू भयो। अब जोकहरू चाहिँ पहिले अब के हुन्छ भन्दाखेरि कमेडियनहरूले प्राय चाहिँ अब यो सुनेको जोकहरू युज गर्ने र आफ्नो स्टोरीमा ढाल्ने चाहिँ यो अहिले भर्खरको परम्परा पनि होइन क्या।
होइन,
हाम्रो स्कुलिङ नै तपाईँलाई एउटै कमेडियनले 8 वर्षसम्म एउटै जोक भन्दै हिँडेको त छ नि त होइन, त्यो पनि उसको होइन होइन, त्यो त छ नि त।
छ छ
अनि एकैचोटि नयाँ पुस्ताबाट ठ्याक्कै ह्युज एक्सपेक्ट गर्नु पनि राम्रो त होइन, राम्रो हो, आश गर्नुपर्छ, तर त्यो लेभलको हुँदैन। तर विश्वमै हेर्दा पनि कपिल शर्मा, इभन कपिल शर्मा पनि त तपाईँले सुनेको जो कति युज गर्दैन र उसले गर्छ नि त होइन।
छ।
भनेपछि त्यसलाई कसरी तपाईँले प्रेजेन्ट गर्नुहुन्छ त्यसले चाहिँ अलिक महत्त्वपूर्ण भूमिका खेल्छ होला जस्तो लाग्छ मलाई।
जस्तो त्यो हाम्रो चारजना जजहरूबाट होइन, अहिले तपाईँले रोस्ट गर्नु पर्यो भने कसलाई गर्न चाहनुहुन्छ?
हजुर, अहिले यहीँ चाहिँ म गर्न सक्दिनँ होइन रोस्ट नै गर्न चाहिँ, तर सायद अब हाम्रो रोस्टिङ राउन्ड नै हुँदैछ क्या फेरि, सायद मेरो के हुन्छ होला होइन, तर छिटै नै म गएँ भने मेरो पनि रोस्ट राउन्ड नै छ क्या त्यहाँ होइन। त्यो हिसाबले रोस्ट त गरिन्छ नि स्वाभाविक रूपमा होइन। तर मैले त्यस्तो अब खतरा बिट लेखेकै छैन क्या, अब लेखेको भए नि फेरि अब त्यहाँ सुनाउनु पर्ने हुन्छ, फेरि यहाँ सुनाइहाल्दा फेरि त्यो फिसा जाला भनेर।
धेरैको कमेन्टहरू के छ भन्दाखेरि जस्तो अब तिनजना जज, दुईजना जज त कमेडियनबाट भयो होइन, रिचा शर्मालाई किन राखियो, अनि हाम्रो के अरे हाम्रो जात्रा जात्राको डिरेक्टर होइन, उहाँलाई किन राखियो जजमा भन्ने टाइपको कुरा, कमेडी नबुझ्नेले कमेडीको जज कसरी गर्छन् होला भन्ने प्रश्न पनि उठाएको थियो।
हजुर हजुर, हो, यस्तो हुन्छ क्या। हो, प्रश्न चाहिँ उठिरहेछ होइन, तर फेरि यही क्वेसनमा हेर्नु त रिचालाई जज किन राखो भनेर कसले जज गर्दैछ र फेरि होइन। यदि जज गर्न केही क्वालिटी चाहिन्छ भने हामीले त्यसरी रिचालाई नै जज गर्ने त हामी त्यो पोजिसनमा त छैनौँ नि त।
छैन,
अब त्यो जज प्यानलको चाहिँ मलाई के लाग्छ भने कमेडीको जज चाहिँ तपाईँलाई हाँस उठ्यो, तपाईँ जज भइदिनु भयो क्या होइन, तपाईँले अलिकति बुझ्नुहुन्छ। अब त्यो कमेडीमा नि बुझ्नुपर्ने त धेरै कुराहरू छ, धेरै कुरा छ होइन।
धेरै कुराहरू छन्। मैले सोध्नु खोजेको त्यही हो क्या, जस्तो कमेडियन हामी नर्मली रूपमा हेर्छौँ होइन, हाँस्छौँ, हेरेपछि भिडियो हेरेपछि हाँस्छौँ, या त नर्मली रूपमा कसैले लाइभली कसैले जोक्स भनिरहेको छ या त रोस्ट गरिरहेको छ भने हामी त्यसलाई सुनेर हाँस्छौँ।
हजुर,
तर यो कमेडीको त पाटो धेरै छ नि त होइन, स्ट्यान्डअप कमेडी छुट्टै छ होइन, ड्रामेटिकल कमेडी छुट्टै छ,
हो हो, स्ट्यान्डअपमा पनि छुट्टा छुट्टै विधाहरू छ नि।
छुट्टा छुट्टै विधाहरू छ। तर यो कस्तो भइदियो भन्दाखेरि होइन, जे दर्शकको भनाइ है, मैले जतिन्जेलसम्म मैले यसलाई फलो गरेँ होइन, अहिले पनि फलो नै गरिरहेको छु होइन।
हजुर हजुर, हो,
अनि दर्शकहरूको भनाइ चाहिँ कस्तो भयो भन्दाखेरि नेपालमा जुन एउटा स्ट्यान्डअप कमेडी चलिरहेको थियो त्यही रेसियोमा चाहिँ अहिले के अरे हाम्रो यो कमेडी च्याम्पियन्सको स्ट्यान्डअप कमेडी नै भइरहेको छ। कमेडी च्याम्पियन्समा पनि त्यस्तो केही फरक चिज चाहिँ दिन सकेको छैन भन्ने दर्शकहरूको प्रतिक्रिया छ नि, के भन्नुहुन्छ तपाईँ?
हजुर, हो, त्यो चाहिँ हो होइन। अब यो एक त स्ट्यान्डअप कमेडी कम्पिटिसनै हो, तर छ नि त।
केही चेन्जेस त ल्याउनु पर्थ्यो।
अस्तिको पालि पनि तपाईँलाई हेर्नुहोस्, एभ्री वानलाई क्यारेक्टरमा गरेको थियो क्या होइन।
हो, यो अहिलेबाट चेन्ज भइरहेछ।
स्ट्यान्डअप कमेडी चेन्ज बिस्तारै बिस्तारै आइरहेको छ क्या। अनि हरेक हप्ता नयाँ थिम उहाँहरूले दिइराख्नु भएको हुन्छ क्या। कमेडियनहरूले पुरानो थिम पक्रेर हामीले पनि गर्न पाएको होइन क्या, हामीलाई थिम दिइन्थ्यो अनि त्यो थिममा हामीले कमेडी बनाउनु पर्थ्यो क्या। भनेपछि एक त क्रिएटिभ कुरो पनि आउँदैछ होइन।
आउँदैछ।
अब त्यो सुरु सुरु अवस्थामा हो त्यो जोकहरू चोरी लागेको आरोप पनि होइन, अहिले पनि खोइ गर्नुहुन्छ भने त थाहा भएन, र पनि मलाई लाग्छ गर्नुभएको छैन होला होइन। अनि अस्तिको पालि क्यारेक्टर वाइज भयो, अब हेरौँ यो पालि के आउँछ होइन। केही केही नयाँ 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 त अनि फेरि एउटा रोस्ट राउन्डमा भनेर एक एकजना आइ पनि राखेको छ होइन, कोसिस त गरिराखेको छ। अब एक त स्ट्यान्डअप कमेडी सो नै हो, त्यसमा पनि अब थुप्रै भेराइटी दिन त एउटै थालमा त सकिँदैन नि त, त्यही भएको होला।
जस्तै कि अब तपाईँ एउटा कमेडियन होइन, दर्शकहरूले कमेडी नै आश गर्नुहुन्छ होइन, धेरै सान्दर्भिक कुरा पनि अलि नगरिहालौँ होला होइन, किनभने रमाइलो खोज्नुहुन्छ।
हजुर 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 हजुर
मैले सुरुमै भनिसकेँ, तपाईँ जहाँ जानुहुन्छ त्यो माहौल चेन्ज हुन्छ होइन।
हजुर,
तपाईँबाट के एउटा कमेडी जाओस् न त, केही भन्नाले फेरि जाओस् भन्ने बित्तिकै के जाओस्, सट्टै जाँदैन होइन, केही त्यस्तो प्रस्तुति
जाओस् भनेर सर्टै चाहिँ जाँदैन होइन। प्रस्तुतिमा सरी मैले त्यो भनेको भए म सेटहरू तयार गर्थेँ होला, म तपाईँलाई क्यारिकेचरहरू सुनाउँछु होइन। क्यारिकेचर फेरि म क्यारिकेचर त्यस्तो खतरा चाहिँ गर्दिनँ होइन, तर ठिकठाक गर्छु जस्तै।
एक दुईवटा जुन हुन्छ नि। तपाईँलाई अहिलेसम्म याद भएको हुन्छ नि, तपाईँले कमेडी च्याम्पियन्समै पनि गरेका कुनै प्रस्तुतिहरू त्यो डिट्टो ठ्याक्कै याद भएको, दर्शकलाई हँसाउन सकिने त्यस्तो के?
ए ए ए अँ त्यो मेरो एउटा जोक थियो क्या, जस्तै त्यो मान्छेहरू भट्टीमा जान्छ नि होइन, अनि भट्टीमा चाहिँ अनेक थरी मान्छेहरू आइरहेको हुन्छ क्या, अनि एक थरी हुन्छ तिनीहरू त्यो पिर देखाउनेहरू क्या, झट्ट दुई प्याक खायो अनि पिर देखाउन थाल्छ, पिर यिनीहरूको फेरि लास्ट अजिब हुन्छ क्या, दुई प्याक हान्ने बित्तिकै हेर्नु न रमेश भाइ यार, मेरी श्रीमती लास्टै डर लाग्दैछ यार, मेकअप लाउन्जेली नम्रता मेकअप धुयो कि नरबहादुर, साना तिना कुरामा न्यु झगडा पऱ्यो भने पनि खुर्र बाथरुमभित्र जान्छ अनि मेकअप धोएर आएर भन्छ आइज मर्द मर्द भिडौँ भनेर।
अस्ति त आफ्नै छोरोले पनि ठुलो बाउ भनेर ढोगेछ नि।
यो पनि कमेडी च्याम्पियन्सकै केही पाटा थियो यो।
हजुर, यो सेटमा थियो मेरो।
जस्तो दर्शकले तपाईँलाई चिनेको कुन चाहिँ पञ्चेस लाइनहरूबाट चिन्छ जस्तो लाग्छ?
जस्तै मेरो त्यो सुरुको पन्च लाइन, त्यो सुरुको अडिसनहरू लास्ट टाइममा त मेरो लास्ट टाइमको चाहिँ अलिक बिग्रेको थियो, मलाई चित्त नबुझेको होइन, तर दर्शकहरूलाई मन त पराइराख्नु भएको थियो त किन आउट किन आउट भनेर। त्यहाँभन्दा अगाडिको त्यो फिजिकल राउन्डको पनि मेरो राम्रो गएको थियो होइन, त्यो लास्ट लाइन म डेलिभर गरेको थिएँ, यस्तै गाउँ र सहरको कम्पेरिजन गरेको थिएँ अनि त्यो हानेको थिएँ। त्यो पछि अनि त्यहाँपछि मेरो त्यो सबैभन्दा खतरा गएको जोक भनेको चाहिँ त्यो भट्टी क्यारे मापसेवाला जोक हो क्या। मतलब नेपालमा मापसे यति टाइट छ होइन, जिरो टोलरेन्स छ क्या, पाउँदैन नि त हामीले खानालाई होइन, बिचरा कसैको कल्चरमै हुन्छ क्या, र पनि त्यसले अलिकति नै खाना पाउँदैन क्या, यति टाइट छ होइन, तपाईँलाई 5 दिन दाँत मान्नु भएन भने तपाईँ मापसेमा फस्नुहुन्छ क्या, दाँतमा अड्केको भात कुहेर जाँड भइसकेको हुन्छ।
त्यो पनि थियो। अब जस्तो तपाईँलाई होइन, अब तपाईँले ठ्याक्क तपाईँ आउट भइसकेपछि, तपाईँ बाहिरिसकेपछि कन्ट्रोभर्सी पनि भयो, कमेडी च्याम्पियन्स होइन, ऋषि धमलाको अलिकति कुराले थोरै आयो होइन, जस अहिले पनि त्यो चिजहरू तात्तातै छ भनौँ न।
हजुर, थोरै आयो।
अनि ऋषि धमलाको श्रीमती होइन एलिजाले चाहिँ विभिन्न इन्टरभ्यूहरूबाट चाहिँ ऋषि धमला जतिको सहनशील व्यक्ति अरू कोही छैनन्, उहाँले सहनुहुन्छ, अरूले सहँदैन, कमेडी गर्ने पनि एउटा लिमिट हुन्छ भन्नुभएको छ, के भन्नुहुन्छ त्यसमा चाहिँ?
यस्तो हो, अब एक त यो उहाँहरूको पोइन्ट अफ भ्यू हो होइन, अब म त्यो औकातमा पुगेको पनि छैन कि म उहाँहरूलाई काउन्टर दिने पोइन्ट अफ भ्यू राख्थेँ होइन, र पनि मलाई के रियलाइज हुन्छ भनेर चाहिँ म भन्न सक्छु होइन।
जस्तो तपाईँ एउटा कमेडियन हो नि त।
सुरुमै क्लियर गर्छु किनभने मैले उहाँहरूलाई काउन्टर दिने त सक्दिनँ, क्षमता छैन नि त मेरो होइन।
छ छैन,
मैले अघि पनि भनिहालेँ, बोल्ने भनेको लास्टै गाह्रो काम हो होइन, तर मलाई चाहिँ के लाग्छ भने कमेडीको लिमिट चाहिँ हुँदैन होइन।
गाह्रो गाह्रो।
यो मैले जहाँसम्म पढेको छु र बुझेको छु होइन, जोक्स चाहिँ जेमा पनि बनाउन पाउँछ क्या। ऋषि धमला सर एकदमै रेस्पेक्टेड मान्छे हो होइन, पत्रकारले उहाँको योगदान पत्रकारितामा धेरै नै छ, यो कुरा त घाम जस्तै छर्लङ्ग छ नि त, तर त्यसमा ह्युमर निकाल्न त पाइयो नि त होइन।
छ, पाइयो,
अनि कमेडी सोमा गएर जोक्स लिन नसक्नु भनेको त अब त्यसलाई राम्रो मानिँदैन, जोक्स त लिन सक्नुपर्छ क्या होइन। त्यो नमानेको तपाईँलाई मैले तपाईँमाथि जोक बनाएँ भने मैले तपाईँको डिसरेस्पेक्ट गरेको होइन क्या, त्यो जस्ट लाफ्टरको लागि हो नि त।
होइन,
अझ त्यो त कमेडी सोमा हो क्या, कमेडी सोमा। अनि त्यो हुनु त सामान्य हो जस्तो लाग्छ मलाई।
आफू कति हो के छु भन्ने कुरो त त्यो दर्शकले एनालाइज गर्ने कुरा हो,
दर्शकले पनि हो। फेरि अब कमेडी सोमा त हेर्नु है, अब कमेडी सोमा के गर्ने क्या, कमेडी त गर्नै पर्यो, जोक्स त निकाल्नै पर्यो होइन।
निकाल्नै पर्छ।
निश्चित टाइम हुन्छ, 7 मिनटको टाइममा मान्छेले अब त्यहाँ सल्लाह सुझावहरू र बिचमा सिरियस कुरा गर्ने टाइम पनि हुँदैन, एउटा सेट हुन्छ होइन। त्यसमा त अब कमेडी सोमा जोक्स नभनेर के भन्छ क्या मान्छेले,
ए ठ्याक्कै टाइम छुट्याएको हुन्छ तपाईँहरूको,
टाइम हुन्छ नि। हाम्रो के हुन्छ भन्दाखेरि म्याक्स टाइम 7 मिनट हो होइन, तर तपाईँले यदि क्यारी गर्न सक्नुभयो भने त माथि लान पनि सक्नुहुन्छ।
माथि लान सक्नुहुन्छ। जस्तै कि तपाईँलाई त्यो जुन तपाईँले त्यो एपिसोड हेर्नुभयो नि ऋषि धमलाजीको होइन, त्यो आउनु भएको वाला जुन हाम्रो सजनले रोस्ट गर्नुभएको थियो होइन, त्यो एकदमै हुन्छ नि मान्छेको दिमागमा ठ्याक्क बस्यो क्या।
जान सक्नुहुन्छ। हजुर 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 रोस्ट गर्नुभयो। त्यो ह्युमर त हो, यस्तो हो क्या, जस्तै कमेडी भनेको एउटा त कि तपाईँले त्यसलाई काल्पनिक दुनियाँमा लान सक्नुपर्छ होइन, अनि त्यहाँ पुगेर मान्छे रिलेट हुनसक्छ, रिलेट गराउन सक्नुपर्छ होइन, कि त भइरहेको कुरामा ठ्याक्कै रिलेट गराएर फन निकालिदिनु भयो भने मान्छे रिलेट गर्छ क्या। अब ऋषि धमला सर चाहिँ अब जहाँ पनि देखिनुहुन्छ भन्ने प्रेमिस त पुरानो हो नि त, एकदम पुरानो प्रेमिस हो नि त। यही बिटलाई पक्रेर दाइले हानिदिनु भयो होइन, कमेडी गर्नुभएको। अब त्यो जोक राम्रै जोक पनि आएको थियो, त्यो जोक त फेरि सेटबाट हाँसेपछि बिर्सिने हो क्या, यत्रो यत्रो विधि कुरा गरिराख्नै पर्दैन क्या त्यसमा जस्तो लाग्छ मलाई।
है। जस्तो तपाईँ त्यो ठाउँमा हुनुभएको भए, त्यो एपिसोडमा, त्यो सोमा हुनुभएको भए तपाईँ कसरी रोस्ट हान्नुहुन्थ्यो ऋषि धमलालाई?
हजुर हजुर, खोइ मैले सोचेको छैन, त्यतिखेर सोच्थेँ होला होइन, मैले सोचिनँ, म त्यहाँ छँदै थिइनँ होइन। म
सबैले ऋषि धमला सरको चाहिँ क्यारिकेचर गर्नुहुन्छ भनौँ न, एकदम रेस्पेक्टेड हुनुहुन्छ उहाँ, उहाँले जुन गर्नुभएको छ होइन, मात्र
पत्रकारको कामै क्रिटिक्स हो, उहाँले अलिकति बेसी क्रिटिकल भएर गर्नुहुन्छ, अब त्यो सामान्य कुरा हो, उहाँ एकदम रेस्पेक्टेड हुन्छ, त्यो हामीले डिटरमाइनै गर्न सकिँदैन क्या।
गर्नुहुन्छ। जस प्यासन पनि छ नि त उहाँमा प्यासन पनि छ नि त, प्यासन भएर त यहाँसम्म पुग्नु भएको।
छ नि, प्यासन छ, काम छ, नेपालमा लिड गरिराखेको पत्रकार हो होइन, कुनै समय थिएन कोही होइन, द्वन्द्वकालमा पनि नझुकिकन गरेको मान्छे हो, काम गरेको मान्छे हो।
तर उहाँले त भनिराख्नु भएको छ नि, मलाई त्यो रोस्ट गर्यो, मलाई त्योदेखि प्रब्लम छ, तर खासमा एलिजाजीले मात्र त्यो चाहिँ जुन कुरा उठाइराख्नु भएको छ नि होइन, त्यो चाहिँ एलिजाजीले मात्र
हजुर, स्वाभाविक होला उहाँलाई नराम्रो लाग्थ्यो होला होइन, त्यो उहाँको पोइन्ट अफ भ्यू हो। फेरि उहाँले नि बोल्न त पाउनुभयो नि त,
के भन्नुहुन्छ? जस्तो अरू अतिथि आउने अतिथिहरूलाई चाहिँ गेस्टहरूलाई जस्तो रोस्ट त गरिन्छ, गरिराखेकै छ होइन, जस्तो उहाँहरूले चाहिँ कसरी लिनुहोस् यो चिजहरूलाई चाहिँ, जस्तो आज सुमनको कसैले यदि सेलिब्रिटीहरूले हेरिराख्नु भएको छ भने।
गरिराखेकै छ नि। त्यो फनको रूपमा मात्र लिने हो होइन। अब फेरि एल्याजीले त्यो भन्नै पाउनुहुन्न भन्ने पनि मेरो पोइन्ट अफ भ्यू होइन क्या, किनकि त्यो त उहाँको पर्सपेक्टिभ हो नि त। मैले यहाँबाट बोल्दाखेरि चाहिँ मैले यो यो है भनेर बोल्न पाउँछु, किन यो मलाई लागेको कुरा हो, उहाँलाई लागेको कुरा उहाँले बोल्नुभयो होला, जेनरल कुरै हो जस्तो लाग्छ मलाई। त्यत्रो ठुलो इस्यु लागेन यो होइन, हुँदा पनि होइन त्यो।
ठिक छ, जस रमाइलो कुराकानी भइरहेको छ, धेरै कुराहरू तपाईँबाट पनि थाहा पाइरहेको छ होइन कमेडीको बारेमा भनौँ न, किनभने धेरैजना कमेडीलाई चाहिँ कसरी लिनुहुन्छ भन्दाखेरि हाँस्ने हो, ठिकै छ, हँसाउँछ हाँसिदिउँ न, हेरिदिउँ न,
हजुर, मेन मुद्दा त त्यही नै हो फेरि होइन। कमेडीको जति पाटो भयो भने डक्टर जतिसुकै विशेषज्ञ होस् न, काम त रोग निको पार्ने नि होइन, रोग निको पार्ने भने त डक्टर भएन नि त त्यो होइन।
भएन
त्यस्तै हो कमेडियन पनि जुन प्रकारको होस् जे होस्, हँसाएन भने कमेडियन त भएन नि त होइन। लाफ्टर त चाहियो नि त, एटलिस्ट लाफ्टर त चाहियो नि त, त्यही नै हो।
चाहियो। दर्शकलाई के गरी हँसाउन सकिन्छ कि सकिँदैन अहिलेको माहौलमा?
अहिलेकोमा गाह्रो छ, अब कसरी बस्नु भएको छ, यसरी बस्नु भएको होला होइन, रिसले हेर्नु हुँदै होला होइन, हुन्छ नि त। अनि अब त्यो भन्नै सकिँदैन, कसरी आकलन गरेर मैले हँसाउने क्या उहाँहरूलाई, यत्तिकै रिसले बस्नुभएको होला के भन्छ भनेर यस्तो हेरेर ठुलो कुरा नगर मलाई जस्तो यो हिसाबमा बसेको नि त हुनसक्छ नि त, त्यही भएर सकिँदैन होला।
ओके, जस्तो तपाईँले
फेरि अब यस्तो हुन्छ कि गाउने काम भयो भने लास्ट इजी हो होइन, गाउन त म यत्तिकै नै सक्छु नि त, सरी है, गाउने काम एकदम गाह्रो हो होइन, मतलब गाइदिनका लागि भन्न खोजेको, गाइदिनका लागि गाउन चाहिँ सजिलै हो नि त होइन।
नर्मली कसैले पनि अप्रोच गरिहाल्यो भने
गाएको हुन गाउन त गाह्रै छ होइन, अप्रोच गर्दा। अब कमेडी त तपाईँलाई अब कि त एउटा सेट सुनाउनु पर्ने हुन्छ, तपाईँलाई थर्ड पन्च लाइन सेट नै सुनाइराख्नु पर्ने हुन्छ, कि त भइराखेको माहौलमा थोरै फोन निकाल्ने काम गर्नु पर्ने हुन्छ क्या, अलिक गाह्रै हो क्या यो डाइरेक्ट गर्नको लागि चाहिँ।
सुनाउनु। ओके, जस्तो तपाईँले अब क्यारिकेचरको कुरा पनि गरिराख्नु भएको थियो, त्यो बिचमा म आउँछु क्यारिकेचरको पाटोमा पनि होइन।
हजुर, त्यस्तो खतरा चाहिँ म गर्दिनँ क्या, त्यही भएर म स्टेजमा कहिले गरिनँ नि क्यारिकेचर।
जे होस् तपाईँको अहिलेसम्म नदेखेको सुमन कोइरालाको केही भित्री हिडन ट्यालेन्ट हुन्छ नि, त्यो चिज चाहिँ अब अहिलेको अब आगामी कुराहरूमा त्यो चिज पनि देखियोस् होइन, किनभने दर्शकहरूले त्यो कतिपय कुरा अघि भनिहाल्नु भने 7 मिनटमा धेरै चिज देखाउन पाइँदैन, तर सुमन को हो भन्ने कुरा त चिन्नु पऱ्यो नि दर्शकले होइन।
हजुर, हो हजुर हो, तर म त्यस्तो खतरा ट्यालेन्टेड नै चाहिँ होइन होइन, भर्खर सिक्दैछु होइन।
ओके दर्शकबिन, अहिलेको हाम्रो यो सुमनसँगको कुराकानी, सुमनसँगको कुराकानी, हाम्रो सुमन दाईको कुरा पुगिरह्यो क्या, सुमन कोइरालाजीसँगको कुराकानी यहीँ आज बिट मार्नुपर्ने भएको छ।
आज यहीँ बिट मारौँ ल, बाबाई, राम्ररी सुत्नु होइन।
बाई।
बेल आइकन रातो के हो त्यो छुने थिच्ने, लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने है।
थ्याच्च थिच्ने।
ल ऱ्यापअप, बाबाई, सेउ।
सब गोटेके प्रणाम। अब अहाँ सब देख रहल छियै 3M खबर। एकरा लाइक करू, सब्सक्राइब करू आ पसंद नहीं आबैया अथवा नीक लगैया एकरा कमेंट जरूर करू। हो दादा, हो दादा।